प्रिय जेनजी साथीहरू, आज हामी अस्ट्रेलियाली लेखक टिम बिन्टनद्वारा लेखिएको प्रसिद्ध निबन्ध नेबर्सको गहिरो अध्ययन गर्दैछौँ। यो निबन्धले मानव समाजमा छिमेकीको भूमिका, बहुसांस्कृतिक समाजमा बस्दा आउने चुनौती, प्रारम्भिक पूर्वाग्रह, आपसी सहकार्य र सहानुभूतिले ल्याउने परिवर्तनबारे सन्देश दिन्छ। यो निबन्ध पढ्दा हामी आफ्नै समाज सम्झिन्छौँ, जहाँ छिमेकीसँग कहिलेकाहीँ असहजता हुन्छ, तर अन्ततः उनीहरू नै जीवनका नजिकका सहयोगी र साथी बन्न पुग्छन्। सुरुमा छिमेकीको आवाज, चिच्याहाट वा हस्तक्षेप झर्को लाग्न सक्छ, तर समयले देखाउँछ, साँचो जीवनमा पुस्तक होइन, मानवीय सम्बन्ध नै सबैभन्दा ठूलो शिक्षा हो। लेखक परिचय। टिम बिन्टन अस्ट्रेलियाका चर्चित लेखक हुन्। उनी जन्मजातै संवेदनशील र समाजको वास्तविकतालाई टिप्ने शैलीका लागि परिचित छन्। उनको लेखनमा प्राय परिवार, समुद्र, प्रकृति, मानवीय सम्बन्ध र जीवनका कठिनाई मुख्य विषय हुन्छन्। नेबर्स जस्तो निबन्ध लेखेर उनले देखाएका छन् कि साना घटनाले पनि ठूलो जीवन पाठ दिन सक्छ। उनले देखाएका छन्, फरक भाषा, फरक संस्कृति भए पनि सहानुभूति र सहयोग सार्वभौमिक हुन्छ। पात्रहरूको संक्षिप्त परिचय। यङ हस्बेन्ड घरमै बस्छन्, थेसिस लेख्छन्। सुरुमा छिमेकीलाई मन पराउँदैनन्, पढाइमै डुबेका हुन्छन्। अन्त्यमा भावुक भई आँसु झार्छन्। यङ वाइफ स्वास्थ्य क्षेत्रमा काम गर्छिन्, नर्स वा स्वास्थ्यकर्मी। व्यवहारिक छिन्। गर्भवती भएपछि छिमेकीसँग नजिक हुन्छिन्। पोलिस ब्युरो दायाँपट्टि बस्छन्। पेसाले कार्पेन्टर। इमान्दार, सिधा र व्यवहारिक। मेस्टोनियन फ्यामिली बायाँतिर बस्ने ठूलो परिवार। उच्च स्वरमा बोल्ने, चिच्याउने बानी। बच्चाले आँगनमै पिसाब गर्ने। अन्तत सहयोगी र मित्रवत। अन्य छिमेकी महिलाहरू कोहीले गार्लिक क्लोभ्स दिन्छिन्, कोहीले बच्चाको लागि कपडा बुन्छिन्, कोहीले पेट छोएर लिङ्ग भविष्यवाणी गर्छिन्। सबैले गर्भावस्था पश्चात दम्पतिलाई नजिक मान्छन्। युवा दम्पति नयाँ घरमा सारिन्छन्। सुरुमा उनीहरू निकै उत्साहित हुन्छन्। नयाँ जीवन, नयाँ यात्रा सुरु हुन्छ भन्ने सोचले उनीहरू खुसी हुन्छन्। तर छिमेकको वातावरणले उनीहरूलाई तुरुन्तै असहज बनाउँछ। मेस्टोनियन परिवार निरन्तर चिच्याउँछ। बच्चाले कहिलेकाहीँ घरको पछाडि आँगनमै पिसाब गर्छन्। पोलिस ब्युरो ह्यामरिङ र साविङ गर्छन्। यी सबै आवाजले थेसिस लेख्दै गरेको पति र काम गरेर थाकेर आएको पत्नीलाई झर्को लाग्छ। छिमेकीसँग संवाद गर्न दम्पतिलाई सकस हुन्छ। छिमेकीहरू मेस्टोनियन वा पोलिस भाषामा बोल्थे, जुन उनीहरूले बुझ्दैनथे। सुरुमा उनीहरू छिमेकीलाई अनावश्यक झर्को लाग्ने, असभ्य ठान्छन्। यो अवस्थामा उनीहरूको दृष्टिकोण भाषा फरक छ भने सम्बन्ध सम्भव छैन भन्ने थियो। एक दिन दम्पतिले आफ्नो घरको पछाडिको बगैँचामा तरकारी रोप्ने निर्णय गर्छन्। उनीहरूले beans, cabbage, onions, sprouts, leeks रोप्न थाल्छन्। छिमेकीले तुरुन्तै सुझाव दिन थाल्छन्। कसैले भने स्पेसिङ गलत छ, कसैले भने वाटरिङ यति गर्नुपर्छ। एक महिलाले गार्लिक क्लोभ्स उपहार दिइन्। सुरुमा यी कुरा इन्टरफरेन्स जस्तो लाग्छ, तर बिस्तारै उनीहरूले बुझ्छन्, यी सुझाव त अनुभव र सहयोगको उपहार हुन्। दम्पतिले कुखुराको खोर बनाउँछन्, तर त्यो छिट्टै भत्किन्छ। पोलिस ब्युरो जसले कार्पेन्ट्री जान्दछन्, बिना अनुमति आएर खोरलाई बलियो बनाएर फर्कन्छन्। यस घटनाले दम्पतिलाई गहिरो पाठ सिकाउँछ, साँचो भाषा भनेको सहयोग हो। समय बित्दै जाँदा सम्बन्ध फेरिन थाल्छ। कसैले ग्राफा ल्याइदिन्छन्, कसैले बिन सिड्स दिन्छन्। एक दिन युवा पत्नी गर्भवती हुन्छिन्। यो कुरा छिमेकीलाई तुरुन्तै थाहा हुन्छ। त्यसपछि ग्रीक महिलाहरू पेट छोएर बच्चा केटा केटी के हो भन्ने अनुमान गर्छिन्। इटालियन महिलाले बच्चालाई नाम सजेस्ट गर्छिन्। एक छिमेकी महिलाले नेरेड बेबी स्विट बोटिस बिनी बनाइदिन्छिन्। एक छिमेकी पसलेले चकलेट र सिगरेट दिन्छन्। यो अवस्था टर्निङ पोइन्ट हुन्छ। अब छिमेकी उनीहरूका डिस्टर्बर्स होइन, केयरगिभर्स बन्न पुग्छन्। अन्तत बच्चा जन्मिन्छ। मेस्टोनियन परिवार खुसीले चिच्याउँछ। सबै छिमेकी आशीर्वाद र उपहार दिन्छन्। यङ हस्बेन्ड भावुक भई आँसु झार्छन्। उनले महसुस गर्छन्, पुस्तकले सिकाउन नसक्ने पाठ जीवनले छिमेकी मार्फत सिकायो। निष्कर्ष। यो निबन्धले देखाउँछ, सुरुमा फरक संस्कृतिले असहजता ल्याउँछ, तर सहयोग र सद्भावले सबै भिन्नतालाई पगाल्छ। छिमेकी नै जीवनका साँचो साथी हुन्छन्। यही हो नेबर्सको गहिरो शिक्षा। एभोल्युसन, विकास। दम्पतिको मानसिकता सुरुमा नकारात्मक हुन्छ। छिमेकीलाई डिस्टर्बिङ मान्छन्, तर समयसँगै व्यवहारिक सहयोगले उनीहरूको दृष्टिकोण बदलिन्छ। अन्तत उनीहरू छिमेकीलाई जीवनको आधार मान्छन्। डेभलपमेन्ट, विकास यात्रा। सम्बन्धको विकास तीन चरणमा देखिन्छ।
Disturbance and annoyance. Gradual acceptance. Emotional bond and gratitude. Social situation, सामाजिक स्थिति। यो कथा बहुसांस्कृतिक समाजमा आधारित छ। फरक भाषा, फरक संस्कृति भए पनि एउटै समाजमा सहअस्तित्व सम्भव हुन्छ। रिलिजन एन्ड बिलिफ, धार्मिक दृष्टि। छिमेकीहरूको व्यवहार उनीहरूको धार्मिक संस्कृतिबाट प्रभावित देखिन्छ, जस्तै बच्चाको लिङ्ग भविष्यवाणी गर्ने, आशीर्वाद दिने, मदिरा वा बिउ उपहार दिने। लाइफ एन्ड कन्डिसन, जीवन र अवस्था। दम्पतिको जीवन सुरुमा अलगाववादी हुन्छ, तर जीवनको चुनौती, गर्भावस्था आउँदा छिमेकी नै सहारा बन्न पुग्छन्। Racism and cultural difference. सुरुमा दम्पतिले छिमेकीलाई अन्य ठाने, तर अन्ततः बुझ्छन् भाषा र संस्कृति फरक भए पनि सबै मानव समान छन्। Advantage and disadvantage. Advantage, सहकार्य, अनुभव बाँडफाँड, सहयोग, सहानुभूति। डिसएडभान्टेज, सुरुको पूर्वाग्रह, असहजता, भाषिक दूरी। डिसअपोइन्टिङ थिङ्स, सुरुमा आएको असहजता, छिमेकीको उच्च स्वर, बच्चाको आँगनमै पिसाब गर्ने घटना। तर यी सबै कुरा अन्ततः सकारात्मक अनुभवमा बदलिन्छन्।